एमाले अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य लाभ गरिरहेका छन्। त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका ओलीले आफूलाई भेट्न आउने नेताहरूसँग वामपन्थी एकताको आवश्यकता बढेको र आगामी निर्वाचनमा बलियो उपस्थिति जनाउनका लागि पनि डटेर काम गर्नुपर्ने भन्न थालेका छन्। तर ओलीलाई नै नेतृत्वबाट विदा गर्नुपर्ने भन्दै लाइन बनाउन थालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल भने नयाँ विकल्पमा जानुपर्नेमा देखिन्छन्। यही बेला नेपाली कम्युनिस्ट पार्टीभित्र पनि प्रचण्ड सहितका शीर्ष नेताहरूले नेतृत्व छाड्नुपर्ने दबाव चर्को देखिन्छ, जुन दबाव झेल्न पनि ओली प्रचण्ड पुनः एकतामा जाने सम्भावना बलियो बन्दै गएको दावी गर्ने गरिन्छ। एमालेमा तरङ्ग। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एकताका निम्ति भन्दै चलेका बहस निरर्थक भनेका छन्। सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, नेकपा एमालेका लागि निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्राथमिक कार्यसूची हो। यस यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा कसले र किन चलाइरहेको छ? पौडेलको यो प्रहार ओली पक्षका नेताहरूलाई नै भनेका हुन्। ओलीका विश्वासपात्रको रूपमा काम गरिरहेका एमाले सचिव महेश बस्नेतले ओली प्रचण्डको भेटलाई अर्थपूर्ण र आवश्यक भनेका छन्। दुई नेताको भेटले सकारात्मक सन्देश दिएको दावी गरेका बस्नेतले भनेका छन्, राजनीतिक मतभेदहरू भए राष्ट्रिय हित र सहकार्यका लागि संवाद आवश्यक हुन्छ भन्ने कुरालाई यो भेटले पुनः प्रमाणित गरेको छ। देश र जनताका हितमा यस्ता भेट र समझदारीले स्थिरता, सहकार्य र एकताको बाटो खोलोस्। उसो त यस्ता विषयको बहस एमालेमा चर्चाको विषय बन्न पुगेको छ। नेताहरूले औपचारिक रूपमा एकताको कुनै निर्णय नभएको सम्म भन्न भ्याएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले पनि ओली र आफ्नो बीच पाटो ल्याउन खोजिएको भन्दै प्रतिवाद गरिरहेका छन्। तर पार्टी कार्यालयमा पुगिरहने पोखरेलले पुनर्गठनको विषय भने उठाइरहेको बताइन्छ। एकताको बहस किन? नेकपा र एमाले बीचको एकताको बहस चर्किएको छ। यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना दूतहरूलाई प्रचण्ड र उनका पार्टीका नेताहरूसँगको नियमित छलफलमा पठाइरहेका छन्, जसमा पूर्व माओवादी पृष्ठभूमिका लेखराज भट्टदेखि धेरै नेताहरू सक्रिय बनेका छन्। उनीहरूले अब एकता गर्न नसके वामपन्थी शक्तिहरूमाथि नै सङ्कट आउने भन्दै एकताका आधार तयार पार्ने ठोस कार्ययोजना निर्माण गर्ने जस्ता विषयमा बहस गरिरहेका छन्। छलफल अत्यन्तै प्रारम्भमा रहेका कारण पनि अहिले नै भन्न सकिने स्थिति भने देखिन्न। तर निर्वाचनको परिणामपछि नेताहरू झस्किएका छन्। उनीहरूले अब हुने प्रदेश र स्थानीय तहको निर्वाचनमा उल्लेखनीय सहभागिता जनाउनका लागि पनि मिल्नुपर्ने जोड दिन थालेका छन्। के गर्लान् ओली? जेनजी आन्दोलनपछि नेतृत्वको गम्भीर सङ्कटमा परेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पक्षमा निर्णय गराउन सफल बने। महाधिवेशनपछि नेतृत्वमा समेत सहजै पुगे। अधिकांश केन्द्रीय समितिमा नेताहरूको व्यवस्थापन गर्न पनि भ्याए। अब अस्पतालबाट डिस्चार्ज भएपछि ओलीको उपस्थितिमा सचिवालय बैठक बस्ने देखिन्छ, जसमा ओलीले सचिवालयमा अल्पमत हुने अवस्थामा देखिएमा केन्द्रीय समिति नै लगेर भए पनि निर्णय गराउने बताइन्छ। तर विष्णु पौडेल, शङ्कर पोखरेल जस्ता नेताहरू भने सक्रियतापूर्वक ओलीलाई हटाउने पक्षमा उभिएकाले ओलीले यस्तो विषयलाई कसरी लिन्छन् भन्ने विषय चासोमा छ। प्रचण्ड उपयुक्त निर्णयको पर्खाइमा। उता नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सही समयको पर्खाइमा देखिन्छन्। आगामी 6 महिनाभित्र महाधिवेशन गराउने भनेका प्रचण्डले पनि नेतृत्व छाड्नुपर्ने दबाव झेलिरहेका छन्। यस्तोमा उनले एकता अन्य बाटोबाट आफूलाई कसरी उभ्याउने भन्ने विषयमा सोच्न थालेको देखिन्छ। यस्तो हुँदा नेकपामा पनि प्रचण्डले लिने निर्णय नै निर्णायक बन्ने अवस्था रहेको छ। अझ प्रचण्ड सहजै एकतामा जान सक्ने नेता भएकाले पनि ओली प्रचण्डको एकता स्वार्थ मिल्ने हदसम्म हुने अवस्था बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।